आदरणीय कृषक एवं दर्शक साथीहरू, लगातारको झरीपछि केही उग्रने हो कि भन्ने एउटा सङ्केत देखिएको छ र पनि यतिखेर ढुक्क हुने अवस्था छैन। लगातार एक हप्ता भइसकेको छ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा झरी पर्न थालेको। त्यसो त नेपालभरि नै झरी परिरहेको छ, धेरै ठाउँमा जनधनको क्षति भएको छ। कति कृषकहरूको उत्पादन भएका सामग्रीहरू बिक्री गर्न नपाएर बाटो भत्किएको कारणले गर्दा ढुवानी गर्न नसकेको कारणले पनि लाखौँको क्षति भएको खबरहरू हामीले सुनिरहेका छौँ। र कृषकहरू आफ्नो बितेको बाली कतै झारो खोल्नुपर्ने, कतै मल हाल्नुपर्ने, कतै चाहिँ खाँद सोर्नुपर्ने अनेक खालका कामहरू बितिरहेको अवस्था छ। र विषादीहरू, भिटामिन, फङ्गिसाइडहरू पनि हाल्नुपर्ने अवस्था अकबरे खुर्सानी खेतीमा, भिँडे खुर्सानी जहाँ जहाँ चाहिँ खुल्ला खेती छ त्यहाँ चाहिँ काम गर्न नपाएर कृषकहरू यतिखेर चिन्तामा छन्। उत्पादन पनि घट्ने, रोगले पनि पेल्ने हो कि भन्ने एक किसिमको चिन्ता पनि भइरहेको अवस्था छ। यतिखेर लगातारको झरीले गर्दा कृषकहरू यतिखेर निकै चिन्तामा छन् र कतिपय कृषकहरू जसले चाहिँ पशुपालन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ घाँस काट्न पनि गाह्रो भएको अवस्था पनि छ। पर्याप्त रूपमा चाहिँ घाँस खुवाउन नसकेको अवस्था पनि सृजना भएको छ कतिपय ठाउँमा। र बिस्तारै बिस्तारै मौसम सुध्रियो भने चाहिँ काम गर्न पाइन्छ कि भन्ने खालको एउटा चाहिँ अपेक्षा कृषकहरूले राखेका छन्। म तपाईँलाई यो नजिकैको दृश्य देखाउन लागिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ अकबरे खुर्सानी चाहिँ ओइलाएर मर्न थालेको अवस्था छ। खोल्साभरि पानी पनि जमेको अवस्था छ। यसरी लगातार झरी पर्ने हो भने चाहिँ बाली चाहिँ सफल नहुने भन्ने खालको चाहिँ एउटा चिन्ता चाहिँ कृषकहरूमा व्याप्त भइरहेको अवस्था छ। किनभने यसरी जमेको पानी पनि सोर्न नभ्याउने खालको, गोडमेल गर्न पनि नभ्याउने खालको अवस्था छ। त्यसो त अकबरे खुर्सानीमा यतिखेर अलि रोग पनि देखिन थालेको, पात कक्रिन थालेको पनि अवस्था छ। ढिलो चाँडो मौसम चाहिँ सुध्रिएदेखि कृषकहरूले चाहिँ स्याहारपात गर्न पाउँथे कि भन्ने एउटा अपेक्षा गरेर चाहिँ यतिखेर कृषकहरू चिन्तामै दिन बिताइरहेको अवस्था छ। हामी पनि अपेक्षा गरौँ, बिस्तारै बिस्तारै मौसम सुध्रेला भन्ने एउटा आश चाहिँ हामीले पनि राखेका छौँ।